दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज मैले लिएर आएको छु concept of infectious disease and communicable disease, संक्रमण रोग र सरुवा रोगको अवधारणा। सामान्यतया कुनै एक व्यक्ति, जनावर एवं चराचुरुङ्गीबाट अर्को व्यक्ति, जनावर एवं चराचुरुङ्गीमा विभिन्न माध्यमबाट सर्ने रोगलाई सरुवा रोग भनिन्छ। सरुवा रोगलाई संक्रमण रोग पनि भनिन्छ। संक्रमण गराउने कारण तत्त्व एक व्यक्तिबाट अर्को व्यक्तिमा उपयुक्त वातावरणमा कुनै पनि माध्यमले सर्दछ। यसलाई संक्रमण रोग पनि भनिन्छ। छोटकरीमा भन्दा कीटाणुको कारणले लाग्ने रोगलाई संक्रमण रोग भनिन्छ। संक्रमण रोगहरू जस्तै झाडा पखाला, हैजा, आउँ, म्यादे ज्वरो अथवा टाइफाइड, हेपाटाइटिस, क्षयरोग, जुका, मलेरिया, काला ज्वरो, एड्स, कोभिड-19 आदि रोग लागेर मानिसहरूको मृत्यु समेत हुने गरेको पाइन्छ। संक्रमण रोग लाग्नका लागि एजेन्ट, होस्ट र इन्भाइरोमेन्टको संयुक्त स्वरूपमा मेल खानु पर्दछ। यी तीन तत्त्व एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट मध्ये एक मात्र सक्रिय नभएमा रोग लाग्न सक्दैन। यस्ता सरुवा रोगहरू कुनै छोटो समयमा नै नियन्त्रण हुन्छन् भने कुनै लामो समयसम्म संक्रमण भइरहन्छन्। सरुवा रोगलाई पनि विभिन्न भागमा विभाजन गर्न सकिन्छ, जस्तै इपिडेमिक। यो इपिडेमिक भनेको कुनै निश्चित स्रोतबाट सुरु भएको रोग अकस्मात रूपमा फैलिएर धेरै मानिसहरूलाई असर पार्नुलाई इपिडेमिक अथवा महामारी भनिन्छ। जस्तै dengue, cholera, SARS, swine flu, diarrhoea आदि इपिडेमिक अन्तर्गत पर्छन्। त्यस्तै गरी अर्को छ पेन्डेमिक। सरुवा रोग एक ठाउँमा मात्र सीमित नभएर अन्य देश, महादेश हुँदै विश्वभरि फैलिनुलाई पेन्डेमिक भनिन्छ। जस्तै influenza, HIV AIDS, SARS, bird flu, plague, swine flu, COVID-19 आदि पर्दछन्। त्यस्तै गरेर अर्को छ एन्डेमिक। एन्डेमिक भनेको कुनै ठाउँमा बारम्बार रूपमा देखा पर्ने तर अन्य ठाउँमा कुनै असर नपर्ने रोगलाई एन्डेमिक भनिन्छ। मानिसको व्यवहार र जलवायु परिवर्तन एन्डेमिक रोगका मुख्य कारण हुन्, जस्तै कालाज्वरो, मलेरिया आदि। यी निश्चित ठाउँमा मात्रै आउने गर्छन्। त्यस्तै गरेर अर्को छ स्पोरेडिक। कुनै रोग कुनै ठाउँमा कहिलेकाहीँ देखा पर्नुलाई स्पोरेडिक भनिन्छ, जस्तै पोलियो रोग, टिटानस रोग आदि। अर्को छ एक्जोटिक। यो एक्जोटिक रोग कुनै अन्य देशबाट वा ठाउँबाट निश्चित दिशातिर रोग भित्राउनुलाई एक्जोटिक भनिन्छ, जस्तै HIV AIDS, कोभिड-19 आदि। अर्को छ जुनोसिस अथवा जुनोटिक। ढाड भएका जनावरबाट मानिसमा सर्ने रोगलाई जुनोसिस अथवा जुनोटिक भनिन्छ, जस्तै ऱ्याबिज, प्लेग, बोभिन टिबी यिनीहरू जनावरबाट मानिसहरूमा सर्ने गर्दछन्। त्यस्तै गरेर अर्को छ इपिजोटिक। इपिजोटिक जनावरहरूमा मात्र देखा पर्ने रोगलाई इपिजोटिक भनिन्छ, जस्तै कुनै रोग मानिसहरूमा पनि सर्न सक्दछ, जस्तै Japanese encephalitis, Q fever, bird flu आदि। त्यस्तै गरेर अर्को छ इन्जोटिक। यो इन्जोटिक्स भनेको जनावरहरूमा देखा पर्ने तर मानिसहरूलाई प्रभाव नपर्ने रोग नै इन्जोटिक हो, जस्तै यो bovine TB, tick typhus, brucellosis आदि। त्यस्तै गरेर अर्को छ इपोर्नोथिक। यो इपोर्नोथिक यो चराचुरुङ्गीहरूमा मात्र देखा पर्ने रोग हो। यसरी हामीले विभिन्न भागमा सरुवा रोगहरूलाई पनि विभाजन गर्न।
सकिन्छ। हस्त, धन्यवाद।